सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज भने तपाईलाई धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई गुर्जगानो भनिन्छ। तपाईले यहाँ देखिरहनु भएको छ गुर्जगानो एकदमै ठुलो साइजको पनि हुन्छ, लगभग 1-2 केजीदेखिको लिएर यो चाहिँ 20-30 केजीसम्म पनि हुन सक्छ। यो चाहिँ एकदमै ठुलो धेरै वर्ष भएर सप्रिएको गिँदेरीको बोटमा टाँसिएर बसेको चाहिँ यो लगभग यसको 20-25 केजी छ। यसको हेर्नुहोस् एकदमै ठुलो साइजको छ। आज म तपाईलाई स्वास्थ्यसँग जोडिएको गुर्जगानोको स्वास्थ्यसँग जोडिएका के के फाइदाहरू छन् त्यो बारेमा चर्चा गर्दैछु। आदरणीय दर्शक महानुभावहरू, एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दै फेरि तपाईले यहाँ देख्दै हुनुहुन्छ गुर्जगानो। यसको सेवनले चाहिँ हामीलाई चाहिँ डाइजेसन भइरहेको छैन, गानो गोला ग्यास्ट्रिक भएका बिरामीहरू छन् भने पनि एकदमै राम्रो हुन्छ। डायरिया र स्टोम्याच डिस्कम्फर्ट भएको भनेको चाहिँ एकदमै डाइजेसन एकदमै विक भएका मानिसहरूले चाहिँ यसको चाहिँ लगभग 100 ग्राम जस्तो चिजलाई चाहिँ उमालेर तपाईले यसको चाहिँ पानी खान सक्नुहुनेछ, एज अ ग्रिन टीको रूपमा खान सक्नुहुनेछ र यसको पाउडर बनाएर चाहिँ 1-2 चम्चा बिहान बेलुका पनि खान सक्नुहुनेछ, अन्टिल 1 महिनासम्म पनि खान सक्नुहुनेछ। यसले अलिकति प्रेसर अलिकति लो राख्ने हुनाले चाहिँ लो प्रेसर भएको मान्छेले चाहिँ अलिकति सावधानीपूर्वक कुनै अब बिरेनुन प्रयोग गरेर चाहिँ खान सक्नुहुनेछ। आज म तपाईलाई गुर्जगानो यहाँ देखिरहनु भएको छ। गुर्जगानो मुख्य गरी गुर्जगानो तीन प्रकारका हुन्छन्। एउटा कालो गुर्जगानो त्यो एकदमै लोप उन्मुख छ, एकदमै बहुमूल्य रूपमा मानिन्छ। दोस्रो चाहिँ अलि बहुमूल्य चाहिँ पहेँलो हो भने अर्को जताततै पाइने सेतो गुर्जगानो भनिन्छ। मैले आज चाहिँ यहाँ कोट्याएर हेरेको देख्न पहेँलो गुर्जगानो भन्छ। यसलाई अलिकति कोट्याउँदा फेरि पहेँलो गुर्जगानो भन्छ। जसलाई जन्डिस भएको छ यसलाई तपाईँ 50 ग्राम जस्तोलाई थिचेर यसको रस चाहिँ नियमित एक हप्तासँग खानाले बिहान बेलुका तपाईलाई चाहिँ निको हुन्छ यो जन्डिस। र मुख्य गरी चाइनिज मेडिसिनमा चाहिँ यो चाहिँ ट्रेडिसनल युजमा चाहिँ प्रयोग गरिन्छ। मुख्य चाइनिजहरूले चाहिँ एकदम ज्वरो बढ्यो भने उहाँहरूले चाहिँ 30 देखि 50 ग्राम जस्तोलाई चाहिँ उमालेर थिचेर यसलाई उमालेर ग्रिन टीको रूपमा प्रयोग गर्नुहुन्छ। यसले म चाहिँ शरीर दुखेको र शरीर सुन्निएकोमा पनि काम गर्छ। हेर्नुहोस्, मुख्य गरी पिसाब फेर्न गाह्रो भइरहेको, मुख्य गरी पुरै युरिनरी ट्र्याक इन्फेक्सन भएको बिरामीले पनि यसलाई प्रयोग गर्न सक्छ। र महिलाहरूको महिनावारी गडबड भएको बेलामा पनि यो पनि प्रयोग गर्न सकिन्छ भनेर विभिन्न लिटरेचरहरूमा पनि यसको लेखिएको छ। र मुख्य गरी छालामा यसले आउटसाइडर युज पनि यसलाई थिचेर छालामा प्रयोग गर्न सकिन्छ। र जुगाको केसहरूमा वमहरू पर्ने, जुगा पर्ने, यास पाइरुलीका केसहरू यिनीहरूमा चाहिँ पनि हामीले यसलाई थिचेर उमालेर यसको पानी खान सक्छौँ। यसको चाहिँ ल्याबमा रिपोर्ट आएको अनुसार चाहिँ यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड छ भनेको छ। एन्टी इन्फ्लामेटरी भनेको चाहिँ नसुनिने, कुनै चिज सुन्निएको छ भने बसाउने प्रोपर्टी छ भने, एन्टिअक्सिडेन्ट भनेको चाहिँ कुनै रोग लाग्न नदिने, मुख्य गरी क्यान्सरको जोखिमलाई कम गर्ने भनिएको छ। तपाईले यहाँ देखिरहनु भएको छ गुर्जगानो, तपाईले यहाँ देखिरहनु भएको छ। र यसको चाहिँ मुख्य गरी चाहिँ चाइनामा ट्रेडिसनल मेडिसिनल हुन्छ, ट्रेडिसनल मेडिसिनलमा चाहिँ यसको प्रयोग हुन्छ र उनीहरूले चाहिँ हजारौँ हजार वर्षदेखि नै चाहिँ यसलाई प्रयोग गर्दै आइरहेको भन्ने चाहिँ लिटरेचरबाट थाहा भएको छ। र यसको साइड इफेक्टको बारेमा चर्चा गर्दाखेरि अलिकति यसमा पोटासियमको मात्रा बढी भएको हुनाले चाहिँ हार्ट एट्याकको जोखिम त कम गर्छ, तर अर्कोतिर चाहिँ अलिकति किडनीका रोग लागेका मानिसहरू, लिभर र किडनी सम्बन्धी समस्या भएका मान्छेहरूले भने यसलाई चाहिँ प्रयोग गर्नुहुन्न, एकदमै थोरै प्रयोग गरे मात्रै, तर प्रयोग गर्नुहुन्न भनिएको रहेछ। अलिकति छालाको एलर्जी भएका मान्छेहरूले पनि यसलाई प्रयोग नगरौँ भनेको छ है। र कसैले चाहिँ यो प्रयोग गर्दाखेरि चाहिँ अन्य साइड इफेक्टहरू चाहिँ फाटाफुटो आयो भने चाहिँ त्यसलाई रोक्न सकिन्छ, नत्र भने यसलाई प्रयोग गर्न सकिन्छ। र यो प्रेग्नेन्ट वुमेनहरूको केसहरूमा र ब्रेस्ट फिडिङ गरिरहेका वुमेनहरूको केसहरूमा, सानसानो बच्चालाई दुध खुवाइरहेकाको केसहरूमा भने उहाँहरूले चाहिँ प्रयोग नगर्दा राम्रो हुन्छ भनेर चाहिँ सुझाव दिएको छ। यो बाहेक चाहिँ अन्य किसिमको चाहिँ प्रयोग गरेको छैन। एकदम साना बच्चाहरूलाई चाहिँ 2-3 वर्षको बच्चाहरूले चाहिँ हामीले दिनुहुन्न, वयस्क मान्छेहरूले यो प्रयोग गर्नुपर्छ भनेर विभिन्न किसिमका जर्नल आर्टिकलहरूमा चाहिँ यसको बारेमा चर्चा गरिएको छ। र अलिकति जडीबुटीको महत्त्व मात्रै।
फोकस गर्दाखेरि पनि यसमा चाहिँ यसको चाहिँ नेगेटिभ पक्षलाई पनि हामीले चाहिँ केलाउनु पर्ने हुन्छ। मुख्य गरी त अहिले त पोजिटिभ पक्ष भन्दा नि त्यसले गर्न सक्ने साइड इफेक्टको बारेमा पनि गर्नुपर्छ। साइड इफेक्ट नभएका जडीबुटी प्रयोग गर्नुपर्छ भनिन्छ। खासै मैले भनेका चिजहरूबाट साइड इफेक्टबाट बच्ने हो भने यसको हामीले रेगुलर प्रयोग गर्न पनि सक्छौँ। जसलाई चाहिँ अल्सर भइरहेको छ, गानो गोला ग्यास्ट्रिक भइरहेको छ, उहाँले प्रयोग गर्न सक्नुहुनेछ। एकदम ढुक्कसँग प्रयोग गर्न सक्नुहुनेछ। एकदम जडीबुटी एकदम राम्रो चिज हो। हेर्नुहोस्, यसले मैले पहिले भन्दै आएँ, यदि तपाईँलाई दामोदर गैरी लेक्चर्स मनपर्छ भने डाक्टर दामोदर गैरी लेक्चर्समा गएर चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ र यस्तै किसिमको भिडियोहरू लिएर म फेरि आउने नै छु। अहिले भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय जडीबुटी, जय गुर्जगानो।